होइन, म I belong to project, म चाहिँ एउटा प्रोजेक्ट छ होइन।
पालिकाको कर्मचारी।
हाम्रो यो 4वटा सहित अरू 6वटा पालिकामा चाहिँ हाम्रो परियोजना छ। परियोजना चाहिँ हाम्रो जलवायु मैत्री कृषिको परियोजना छ क्या होइन। अनि यहाँ चाहिँ अलिकति जलवायुसँग नै विशेष रहेर अर्ग्यानिक फार्मिङ गर्नुहुन्छ भन्ने कुराहरू, जस्तै हाइड्रोपोनिक्सको कुराहरू होइन, अनि यो सबै कुराहरू चाहिँ सुन्नमा आएर चाहिँ हाम्रो पालिकाको कर्मचारी हुनुहुन्छ, पालिका मध्येबाट चाहिँ योजनाबाट हुनुहुन्छ, कृषिबाट हुनुहुन्छ होइन, अनि पालिकाबाट किसानहरू पनि हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ देखाउन पायो भने चाहिँ यो प्रविधिहरू आफूले पनि प्रयोग गर्नुहुन्छ भन्ने उद्देश्य होइन।
आजै हिँड्नुभएको उहाँबाट?
हामी 3-4 दिनको लामो यात्रापछि आज यहाँ पुग्दैछौँ। हामी इलामसम्म पुगेका थियौँ।
ए
इलाममा एउटा पर्माकल्चर फार्म भन्ने थियो होइन, त्यहाँ पनि भिजिट गऱ्यौँ होइन। अनि त्यसपछि यो मोरङको लेटाङ साइडमा चाहिँ एउटा सहकारी, दुग्ध सहकारीदेखि लिएर एउटा सिँचाइको योजना घुम्यौँ होइन। अनि उता बेलबारीमा अर्को एउटा राइस मिल रहेछ नि, एउटा अहिले आर्जु राइस मिल, अनि त्यहाँ घुम्यौँ।
हजुर,
अनि आज चाहिँ यहाँ पुग्दैछौँ। अनि
ल यहाँहरू सबैलाई स्वागत छ है धरानमा। ल तपाईँहरूको यात्रा सफल रहोस्। यहाँ सिकेका कुराहरू त्यहाँ जानकारी गराउनु होला। यहाँ केही भए फिडब्याक पनि दिनु होला हाम्रो कृष्णजीलाई। हामी पनि
उहाँसँग चाहिँ अब सायद पसलमै भेट हुन्छ होला, यता त व्यस्त हुनुहुन्छ है।
हुन्छ आइपुग्नुहुन्न के अरे उहाँ म्याडमलाई त्यति धेरै थाहा हुँदैन।
उहाँले भन्न त व्यस्त नै छु भन्दै हुनुहुन्छ।
धेरै उहाँले अब यो जे देखिन्छ त्यो बाहेक अब यो विभिन्न फरक फरक जातका बिरुवाहरू बिचमा क्रस गराएर कामहरू गर्नुभएको छ। अनि विशेष गरेर यो अब जमिन कम हुँदाखेरि बिरुवाहरू लगाउने यो पाइप जस्तो देखिन्छ नि, त्यो धेरै उहरू गर्नुभएको छ। अरू माछादेखि लिएर गाई र बङ्गुरको प्रयोग पनि अलिक फरक ढङ्गले गर्नुभएको छ।
सरलाई धन्यवाद।
के छ मायाजी, यो जस्तै प्रदेशबाट के छ यहाँहरूलाई सहयोग कतिको?
यो चाहिँ उहाँलाई सिधै सहयोग भन्दा पनि विभिन्न समयका पुरस्कारहरू र अनुदानहरू प्राप्त गर्नुभएको छ। सङ्घीय सरकार, स्थानीय सरकार, विभिन्न सङ्घ संस्थाहरूबाट राष्ट्रिय स्तरका पुरस्कारहरू पनि पाउनुभएको छ भने अनुदानहरू पनि पाउनुभएको छ सरकार।
त्यो धरानमा नमुना कृषि फार्म भनेर सोताङ कृषि फार्मलाई पनि लिने गरिन्छ।
हो,
के छ यसरी अरू कृषि फार्महरूलाई प्रोत्साहन गर्नलाई के बन्दैछ कि अझै?
पहिले चाहिँ प्रदेश सरकारले, कोशी प्रदेश सरकारले त्यस्तो उत्कृष्ट अथवा राम्रो गर्ने ठुलो फार्मिङ गर्नेलाई अनुदानको व्यवस्था गरेको थियो। यो आर्थिक वर्षदेखि चाहिँ सिधै अनुदान होइन, ब्याजमा अनुदान दिने गरी अलिकति कम दुरुपयोग हुन्छ कि भन्ने अपेक्षा हो। यो पनि भर्खर परीक्षणमा भर्खर कार्यविधि बन्दैछ, तर त्यस कति फलदायी हुन्छ परीक्षण भएको छैन।
यसरी अहिले उहाँहरू जस्तो जनकपुरबाट आउनुभएको छ निरीक्षण गर्नु, यस्तो निरीक्षणको लागि अब अरू स्थानहरू पनि भए अझै पर्यटकलाई पनि आकर्षक गर्न सक्ने धरान।
हजुर हजुर हजुर। होइन, उहाँहरू कृषि प्रयोजनको लागि आउनुभएको हुनाले अब यहीँ नै हो होइन। अलि अब फरक फरक पशुपालनको हिसाबले अरू ठाउँहरू पनि छन्। अब विभिन्न विधाहरू हुन्छन्। अब कृषिमा पनि कुनै विशेष अन्नबालीको विषय हुन्छ अथवा कृषि गर्ने प्रविधिको कुरामा फरक विषय हुन्छ अथवा पशुपालनको फरक फरक विषयहरू हुन्छ। उहाँले अर्ग्यानिक विषयलाई अलिकति उयो गर्नुभएको छ। जस्तो कहिलेकाहीँ धान बाली विशेष, कहिलेकाहीँ गहुँ बाली विशेष, कहिले मकै बाली विशेष हुन्छ, अथवा सिँचाइका अलि नयाँ नयाँ प्रविधिहरूका कुरा। जस्तो उहाँले यहीँ पनि एउटा यो थोपा सिँचाइ प्रविधि अलिकति हुन त अहिले त धेरै प्रचारमा आइसक्यो, तर सुरु सुरुमा उहाँले यहाँ अरू ठाउँमा त्यति थिएन, उहाँले सुरु गर्दाखेरि त्यस्तो कुराहरू छ।
नयाँ नयाँ प्रविधिहरूले उहाँहरूले विकासको
हो, अभ्यास गरिराख्नु भएको छ। उहाँ चाहिँ अलिकति आफै पनि नयाँ एक्सर्साइज गर्ने, सिक्ने अनि विभिन्न देशहरूका अभ्यासहरू विभिन्न म्यागजिनहरूबाट अध्ययन गरेर गर्ने पनि उहाँले
फेरि उहाँ अलिक अर्ग्यानिक रूपमा जाने, जस्तै उहाँ नामै अर्ग्यानिक फार्म छ, कुनै केमिकल।
हो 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 उहाँको अर्ग्यानिक नै प्रयत्न गरिराख्नु भएको छ।
यसमा चाहिँ अब नाम नै एक किसिमले अर्ग्यानिक छ होइन। अब छिर्ने बित्तिकै हामीले विभिन्न अर्ग्यानिकको टेक्नोलोजीहरू, प्रविधिहरू देख्न चाहिँ सकिन्छ होइन। र अघि मान्य सरले भने जस्तै अब यो टेक्नोलोजीहरूलाई चाहिँ अरू ठाउँहरूमा पनि विस्तार गर्न सकियो र अझै धरानलाई कृषि पर्यटन त छँदैछ, कृषिसँग नै जोडेर कृषि पर्यटनसँग लिङ्क गराउन सकियो भने चाहिँ अझै हामी जस्ता किसानहरू जो चाहिँ कृषिका विद्यार्थीहरू जो आउँदै हुनुहुन्छ अध्ययन अवलोकनको लागि, त्यो चाहिँ अझै बेटर हुन्थ्यो होला भन्ने चाहिँ लाग्छ।